Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा राजेश चौहानको पहलमा 10वटा बेड, फ्रिज र वाशिङ मेसिन गरियो प्रदान। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेद्वारा पोप फ्रान्सिसको निधनप्रति व्यक्त गरे हार्दिक श्रद्धाञ्जली। ताप्लेजुङमा बोलेरो गाडीमा आगलागी, 4 जनाको मृत्यु, 2 जना भयो घाइते। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। आज सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा जीटीए को डेप्युटी चेयरम्यान एवं स्वास्थ्य विभागको प्रभारी राजेश चौहानको पहलमा 10वटा बेड, फ्रिज, वाशिङ मेसिन आदि प्रदान गरिएको छ। गत केही दिन अगाडि मात्र 15 फाइनेन्स मात्र अप्पर सोनादा ग्राम पञ्चायतको पहलमा ल्याइएको ल्याबको पनि डेप्युटी चेयरम्यान राजेश चौहानको बाहुलीबाट उद्घाटन गरिएको थियो। डेप्युटी चेयरम्यान राजेश चौहानको सहयोगमा सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा 10वटा बेड, फ्रिज, वाशिङ मेसिन प्रदान गरिएकोमा अप्पर सोनादा ग्राम पञ्चायतको पञ्चायत प्रधान दावा तामाङ र उपप्रधान हेमन्त गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै धन्यवाद ज्ञापन गरेका छन्। यस कार्यप्रति दुवैले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म दावा तामाङ है, साथै यहाँ हाम्रो हेमन्त गुरुङ र हामी अप्पर सोनादाको प्रधान अनि उपप्रधान है। र आज हामीलाई जिटिएको तर्फबाट हाम्रो डिपुटी चेयरम्यान हाम्रो राजेश चौहान सरज्यूले है हाम्रो यो प्राइमेरी हेल्थ सेन्टरमा उहाँले 10वटा चाहिँ हामीलाई बेड, यो हेल्थ सेन्टर बेड दिनुभएको छ होइन। बेडको साथसाथ उहाँले एउटा फ्रिज अनि एउटा वासिङ मेसिन पनि उहाँले दिएको छ। आउने दिनमा हामीले अब सोच्नु त थुप्रै सोचेको छु होइन, किनभने हाम्रो यो एउटा सानो क्षेत्र भए पनि हाम्रो यहाँ 6-7वटा टी गार्डनले घिरिएको है। यहाँ हाम्रो एउटा सर्वप्रथम त हामी मध्यमवर्गको खालि बस्छौँ यहाँ होइन, 80% चाहिँ। त्यो भएर कारणले गर्दा एउटा हेल्थ सेन्टर भन्ने कुरो चाहिँ अब खेलाइ चाहिँ होइन, यसको लागि हामीले पनि पहल गरिरहेको छौँ। यो अप्पर सोनादा खालि नभएर यो हाम्रो सोनादा भेगमा 5वटा पञ्चायत पर्छ, पाँचवटै हाम्रो पञ्चायतले चाहिँ सोचेको छ चाहिँ यसलाई चाहिँ अपग्रेड गरेर अझै यसलाई बढाएर लाने होइन। अहिले हाम्रो 10वटा छ, भविष्यमा हामी यसलाई 50वटा पनि बेडको बनाउने हामीले अब एउटा सोच चाहिँ हामीले राखेको छौँ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पोप फ्रान्सिसको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले भने, पोप फ्रान्सिसज्यूको गहिरो बुद्धिमत्ता, करुणा र शान्ति तथा एकताको निरन्तर प्रयासले विश्वभर लाखौं मानिसहरूलाई छोएको थियो। उहाँ केवल एक आध्यात्मिक नेता मात्र नभई आशा र विनम्रताको प्रतीक पनि थिए। मुख्यमन्त्रीले क्याथोलिक समुदाय तथा पोप फ्रान्सिसको शब्द र कार्यहरूबाट प्रेरणा लिएको सम्पूर्णप्रति संवेदना व्यक्त गरेका छन्। ताप्लेजुङबाट पाथिबारा मन्दिर जाने क्रममा फुल्लिङ नगरपालिका 10 गुन्द्रे र तेर्सेको छेउमा सडकमा लत्रेको बिजुलीको तारमा गाडी अल्झिँदा बोलेरोमा आगो लाग्दा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा फुङलिङ नगरपालिका 10 का सवारी चालक दुर्गा भट्टराई, ललितपुर जिल्लाकी वर्ष 16 की आध्या आचार्य, झापा जिल्लाका वर्ष 61 की सरिता पौडेल, झापाकै 70 वर्षका विनोद पौडेल रहेको प्रहरीले जानकारी दिएका छन्। कालेबुङ जिल्लापाल कार्यालय परिसरमा शौचालयको व्यवस्था गरिनुपर्ने दीर्घ दिनदेखिको माग रहेको थियो। कार्यालयमा विभिन्न कार्यका लागि आउने सर्वसाधारणले शौचालयको अभाव भइरहेको गुनासो गरिरहेका थिए। सर्वसाधारण मानिसहरूले असुविधालाई ध्यानमा राखेर जिल्लापाल स्वयंले सार्वजनिक शौचालयको सुविधा उपलब्ध गराउन पहल गरेका थिए। यसैको फलस्वरूप सोमबारदेखि कार्यालय परिसरमा शौचालयको सुविधा सुरु गरिएको छ। जिल्लापाल बालासुब्रमण्यम टीको विशेष निर्देशनमा निर्माण गरिएको उक्त शौचालय अब सर्वसाधारण जनताको लागि खुला गरिएको बताइएको छ। यसले कार्यालयमा आउने सेवाग्राहीहरूलाई ठूलो राहत मिलेको जनाइएको छ।
नमस्कार, एउटा सानो सूचना म दिन गइरहेको छु। मेरो नाम चाहिँ टिजी भुटिया हो। म यहाँ डिएम अफिस कालिम्पोङमा, यो जिल्ला अफिस कालिम्पोङमा एउटा डेपुटी मेजिस्ट्रेटको पदमा छु। र आज म यो हाम्रो जिल्लापाल जुन चाहिँ डिएम सरको अनुमति लिएर नै उहाँकै अनुमतिबाट नै मैले यो सानो सूचना दिन गइरहेको छु जनसाधारणको निम्ति। हाम्रो जिल्ला अफिसमा चाहिँ प्राय यहाँनिर हाम्रो जनसाधारण भिजिटमा आउँदा, अफिसियल कामहरू लिएर आउँदा चाहिँ उहाँहरूलाई यसो बाहिर वासरुमहरू जानु अलिक असुविधा हुन गइरहेको थियो र त्यो उहाँहरूको गुनासो पनि थियो। र हालैमा चाहिँ हामीले यहाँनिर अलिकति जग्गा पाएर चाहिँ हामीले दुईवटा शौचालय रेडी गरेको छौँ र यहाँ यतापट्टि हाम्रो स्टाफको छ र यहाँ हामी जनसाधारण पब्लिकको व्यवहारको लागि नै हामीले यहाँ राखिदिएको छौँ। र अब उपरान्त चाहिँ यहाँ अफिसमा यसरी जनसाधारण पब्लिकहरू आउँदाखेरि, काम लिएर आउँदाखेरि कुनै पनि असुविधा हुने छैन। यहाँ लेडिजको अलग्गै छ र जेन्ट्सको अलग्गै छ र यो हाम्रो शौचालय चाहिँ जनसाधारणको व्यवहारको निम्ति खुला रहनेछ अफिसियल आवरमा र शनिबार आइतबार चाहिँ अफिस बन्द भएको कारणले गर्दा मिसयुज हुनसक्छ भनेर चाहिँ यसलाई चाहिँ हामीले शनिबार आइतबार या पब्लिक छुट्टीको दिन चाहिँ हामी यसलाई बन्द राख्नेछौँ। अनि मेरो एउटा सानो जनसाधारणलाई एउटा निवेदन पनि छ कि हामीले यो पब्लिक शौचालयलाई चाहिँ आफ्नै सम्झेर चाहिँ सफा सुग्घर राखिदिने अनि जतासुकै थुकेर पानको थुक भित्तातिर यसो नगर्ने, किनभने हामीले नै व्यवहार गर्नुपर्छ र हामीले नै सफा राख्नुपर्छ। हवस्, धन्यवाद।
सिक्किम सरकारद्वारा सञ्चालित नर्सिङ कलेज सोचकङ्गामा अध्ययनरत चौथो वर्षकी बीएससी नर्सिङ छात्रा आइतबार आफ्नै छात्रावासको कोठामा मृत अवस्थामा फेला परेकी छिन्। प्रारम्भिक रिपोर्ट अनुसार उक्त आत्महत्या भएको आशंका गरिएको छ, तर घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित निकायहरूले अनुसन्धान जारी राखेको थाहा लागेको छ। अन्तर कोचिङ क्याम्प फुटबल प्रतियोगिता भोलिदेखि सिलिगुडीको कञ्चनजङ्घा रङ्गशालामा सुरु हुँदैछ। यस सम्बन्धमा आयोजक संस्थाका सचिव सुभाषिष घोष, प्रियारा सिंह, सुब्रो डे र प्रवीर मण्डलले सिलिगुडी पत्रकार क्लबमा आयोजित पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिएका छन्। शान्तिप्रिया गुहा मेमोरियल च्याम्पियनको यो प्रतियोगिता सिलिगुडी महकुमा क्रीडा परिषदको सहकार्यमा आयोजना गरिएको छ। प्रतियोगितामा जम्मा 8वटा टिम सहभागी हुने बताइएको छ। प्रतियोगिता लिग तथा नकआउट चरणमा खेलाइने बताइएको छ।
তারিখ থেকে 30শে এপ্রিল পর্যন্ত inter coaching camp under 17 football tournament করতে চলেছি। এই টুর্নামেন্টটা আমরা করছি আমাদের ফুটবল একাডেমির প্রেসিডেন্ট তথা ফাউন্ডার মেম্বার শ্রী শান্তিপ্রিয় গুহ মহাশয় এবং ওনার নামে চ্যাম্পিয়ন রানার্স ট্রফি এবং আমাদের এই জেলার প্রাক্তন ফুটবলার এবং আমাদের সংস্থার সদস্য ছিলেন শ্রী সঞ্জিত সেনগুপ্ত মহাশয়, ওনার নামে হচ্ছে ফেয়ার প্লে ট্রফি এবং আমাদেরই এই ফুটবল একাডেমির ফুটবল কোচ ছিলেন গৌতম গুহ, যার পোশাক ডাকনাম ভেদন। আপনারা জানেন যে ওর নামে আমরা man of the tournament trophy, এছাড়াও প্রতি খেলার ম্যান অফ the ম্যাচের জন্য মহেন্দ্রলাল দে মেমোরিয়াল ট্রফি।
गत 2015 सालदेखि बन्द अवस्थामा रहेको पानीघट्टा चियाबारीमा केही वर्ष कुनै काम नभए भनेर चियाका गाछहरू बढेर जङ्गली जनावरहरूको आतंक छाएपछि तराईका युवा नेता नवराज छेत्रीको नेतृत्वमा चियाबारी फडाई गर्ने काम भएको थियो। पछि धेरैजनाले कमान अस्थायी रूपमा चलाउँदै काँचो चिया बिक्री गरिरहेको थियो भने गत केही दिन अघि कमान खोलिनुपर्छ भनेर अनसन सुरु गरियो अनि कमान बन्द भयो। तर अनसनले 100 दिन नाघिसक्दा पनि कमान खोलिन सुरसार नभएपछि पुनः कमान सफाई गरी काम सुरु गरिएको थियो भने आजदेखि पत्ती टिपिने कार्य सुरु गरिएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858। विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। आज महेशमारी मिलन मोड स्थित श्री लक्ष्मी वेङ्कटेश मन्दिर र रामानुज शिक्षक ट्रस्टको शिलान्यास समारोह भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा विविध क्षेत्रका विशिष्ट अतिथि, गुरुजन, आध्यात्मिक विद्वान तथा समाजसेवीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। विशेष रूपमा दार्जिलिङका सांसद राजु विष्टको पनि यस कार्यक्रममा सहभागिता रहेको थियो भने रामानुज शैक्षिक ट्रस्टको प्रयासको उच्च प्रशंसा राजु विष्टले गरेका थिए। उनले समाजमा मानसिक स्वास्थ्य, नैतिकता र आध्यात्मिक चेतनाको विकासको लागि यस्तो संस्थाहरूको भूमिका रहेको बताएका छन्। रामानुज शैक्षिक ट्रस्टले युवा पुस्तालाई धार्मिक अध्ययन, गीता पाठ, संस्कार र सेवा भावनासँग जोड्दै आएको उल्लेख गरेका छन्। रोजगारीको लागि कुवेत पुगेका युवाहरू वर्किङ भिजा प्रकारलाई लिएर सजग हुनुपर्ने कुवेत गोर्खाली समाज अध्यक्ष अजय गुरुङले आग्रह गरेका छन्। कुवेत जस्तो महँगो ठाउँ पैसा कमाउन जान लागेकाहरूले यसबारे जानकारी बटुल्न कुवेत गोर्खाली समाजको पेज फलो तथा सोझो सम्पर्क गर्न सक्ने उनले बताएका छन्। गठनकाल 2011 यता कुवेत गोर्खाली समाजले रोजगारको लागि कुवेत पुगेका दार्जिलिङ, डुवर्स अनि सिक्किमका युवाहरूलाई सहयोग लगायत अन्य सामाजिक कार्यहरू पनि गर्दै आइरहेको अजय गुरुङले जानकारी दिएका छन्।
नमस्ते। म सर्वप्रथम हाम्रा श्रीमान गणेश थापा सरज्यूलाई अनि दार्जिलिङ प्रेस गिल्डलाई धन्यवाद दिन चाहन्छु है। म अजय गुरुङ, कुवेत गोर्खाली समाजको प्रेसिडेन्ट।
साथसाथमै म फोप्सरी टी गार्डनको एउटा नागरिक। आज हामी तपाईँको अगाडि भेला हुनुको कारण के हो भन्दा हामीले कुवेत गोर्खाली समाज कुवेतमा खोलेको छौँ। त्यो कुवेत गोर्खाली समाज 2011देखिको नै हामीले स्टार्ट गरेको हौँ है। अन्त कुवेत गोर्खाली समाजले जति पनि इन्डियन गोर्खाजहरू छ कुवेतमा बस्नुभएको छ, उहाँलाई त हेल्प गर्दै नै आएको नै छ। तर हामीले कति कुरो के देख्न पायो भन्दा जति पनि हाम्रो भाइ बहिनीहरू, दाजु दिदीहरू है, हाम्रो इन्डियन गोर्खाजहरू दार्जिलिङ भयो, कालिम्पोङ भयो, खरसाङ भयो, जति पनि काम गरेर उहाँ आउनुहुन्छ, हामीले के देख्यौँ भन्दा उहाँहरूकोमा एकदमै कम्ती इन्फर्मेसन कम्पनीको बारेमा हुन्छ, भिजाजहरूको बारेमा एकदमै कम्ती इन्फर्मेसन हुन्छ। कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू उता गएर फसेको कहानीहरू हामीले धेरै देख्न पाएका छौँ र त्यस कारणले गर्दा हामीले केही इन्फर्मेसन्सहरू है उहाँहरूलाई अगाडि पस्किनेछौँ भनौँ न।
गत केही दिन अघि आएको वर्षाको कारण पहिरोको चपेटमा आएको दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोग 2 ग्रामको पदेङ क्षेत्रको सोमबार क्षेत्रीय सभासद भूपेन्द्र छेत्री लगायतको टोलीले स्थलगत भ्रमण गरी अवस्था बारेमा जायजा लिएका छन्। यसको साथै छेत्रीले पहिरोको कारण बाधित हुन लागेको बाटोको निर्माण कार्यको आवश्यक छानबिनको निमित्त भोलि नै विभागीय अधिकारीहरूलाई पठाइदिने तथा सकेसम्म चाँडै डीपीआर तयारी गरी कामलाई सुरु गराउने वचन दिएका छन्। उक्त भ्रमण बारेमा जानकारी गराउँदै ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चाले ग्रामवासीहरू सभासदप्रति निकै आशावादी रहेको बताएका छन्।
नमस्कार भन्न चाहन्छु। अनि आज हाम्रो यो गोक्टु जीपी अन्तर्गत पर्ने यो रयोङमा यो सानो एउटा रोडको साइट जुन केही वर्ष अगाडि, केही महिना अगाडि आएको पानीले यहाँनिर स्लाइड भएको छ रोड र यता अगाडिपट्टि यहाँ लप्सी बोटे भन्नेमा र यहाँनिर अलिकति अगाडिपट्टि पनि तीन साइडमा ड्यामेज भएको रोड थियो र हामीले विशेष रिक्वेस्ट गरेको थियौँ हाम्रो एरिया सभासद श्री भूपेन्द्र छेत्रीज्यूलाई र उहाँले हामीलाई यसरी हाम्रो सबै पब्लिकको र एज अ प्रधान अनि हाम्रो मेम्बर, उपप्रधान, हाम्रो सबै पब्लिकको हाम्रो विशेष माग र यो रिक्वेस्टलाई सुनेर उहाँ यसरी आइदिनु भयो र यो आज उहाँले हेर्नुभयो र भोलिदेखि यो काम सुरुवात हुने उहाँले वचन दिनुभएको छ।
गाउँमा बन्दै गरेको बाटोलाई गुणस्तरीय बनाउने उद्देश्यसँगै बाटो निर्माणको कारण चालकलाई हुन सक्ने असुविधालाई ध्यान आकर्षण गर्दै दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ नयाँ नोर ग्रामको तुम्बोयो खेल मैदानदेखि पञ्चायत अफिस भई लोवर नोर हुँदै बिजनबारी लगायतको स्थानसँग जोड्ने मूल सडकलाई 2 हप्ताको लागि बन्द गरिएको जानकारी प्राप्त भएको छ। निर्माण कामलाई ध्यान आकर्षण गर्दै तथा काम सुचारू ढङ्गमा होस् भन्ने उद्देश्यले निर्माण कार्य हुँदै गरेको बाटो बन्द गरिने गाउँलेहरूले बताएका छन्।
सम्पूर्णमा नमस्कार है अथवा सेवारो। विशेष आज हामी है सम्पूर्ण यस भेगका चालक दाजुभाइ एवं सर्वसाधारण दाजुभाइहरूलाई यो जानकारी गराउँदछौँ कि यस नयाँ ग्राम पञ्चायत परिसर अथवा तुम्बायकमा निर्माण भइरहेको यस सडकमा लाई है आजदेखि विशेष अब एउटा यहाँ कन्ट्र्याक्टरद्वारा चाहिँ है यस रोडलाई चाहिँ एउटा पत्रे बनाउने आजदेखि चाहिँ अब कार्य सुरु हुन लागिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो जानकारी गराउँदछौँ कि हामी सम्पूर्ण समाज अथवा गाउँले पक्ष अथवा यस रोडको शुभचिन्तकहरूद्वारा हजुरहरूलाई यो अपिल गर्न चाहन्छौँ कि आजदेखि हजुरहरूले 15 दिनसम्म कुनै पनि गाडी, स्कुटर, स्कुटी कुनै प्रकारको वाहनहरू नचलाइदिनुहोस्, किनभने 15 दिनपछि चाहिँ फेरि यस बाटोलाई कम्प्लिट भएपछि चाहिँ हजुरलाई पूर्ण रूपले यस बाटोमा आवाजात गर्नुको लागि चाहिँ अब सुविधा दिइनेछ।
समरीपानी टप लाइनमा महिला स्वास्थ्य तथा स्वच्छता शिविर सम्पन्न भएको छ। सरोज देवी फाउन्डेसन तथा न्युट्रीचर्चको सौजन्यमा महिला स्वास्थ्य तथा हाइजिन एन्ड क्याम्प आज सम्पन्न गरियो। ग्राम सुधार समाज भवन समरीपानी टप लाइनमा सम्पन्न भएको यस शिविरमा आँखा लगायतका रोगहरूसँगै विशेष रूपले महिलाहरूको सम्पूर्ण शरीरको जाँच गरिएको थियो। स्वास्थ्य जाँचसँगै विशेषज्ञले खानपान तथा शरीरलाई आवश्यक पौष्टिक तत्त्वको परिमाण निर्धारणबारे उचित परामर्श दिएका थिए। शिविरबाट स्थानीय तथा संलग्न क्षेत्रका एकाधिक मानिसहरू लाभान्वित बनेको थाहा लागेको छ।
आहारको रूपमा चाहिँ बेसी काम गर्छौँ अघि कि हाम्रो शरीरलाई कति मात्रामा आहार चाहिन्छ डेली कति, जस्तै तपाईँको अब वेट यहाँ मैले 48 किलो 78 किलो तपाईँको वेट नाप्यो भने तपाईँको शरीरलाई प्रोटिन चाहिँ कति लाग्छ भन्दाखेरि 78 ग्राम नै तपाईँलाई प्रोटिन लाग्छ नि, किन जति तपाईँको वेट छ त्यति नै तपाईँलाई प्रोटिन लाग्छ। अब त त्यो प्रोटिन हामीले कहाँबाट लिने? हाम्रै खानपानबाट हो अघि। अब जस्तै तपाईँलाई अघि भन्नुभयो मलाई गाउट्सको प्रब्लम छ, अब तपाईँले चानाचुनी खाँदैन, अब तपाईँले प्रोटिन खाँदैन, अब तपाईँको शरीरमा मसल्सको कमजोरीपन आउँछ नि, हेर्नुहोस्, किनभने मसल्स त टोटली बिल्ड हो नि, त प्रोटिनले बिल्ड गर्छ नि त्यसलाई त।
सोनादा पुलिस आउटपोस्ट अनि सोनादा ट्राफिक पुलिस गार्डको आयोजनामा 2 दिवसीय police public friendship veteran football tournament सम्पन्न भएको छ। उक्त फुटबल टुर्नामेन्ट बालुटार खेल मैदानमा सम्पन्न भएको थियो। 40 वर्ष माथिका बोइजहरूलाई लिएर सम्पन्न भएको यस फुटबल टुर्नामेन्टको 40 वर्षभन्दा माथिकाहरूले निकै उत्साहजनक भाग लिएको जानकारी प्राप्त भएको छ। उक्त police public friendship veteran football टुर्नामेन्टमा जम्मा 10वटा टिमहरूले भाग लिएका थिए। यस फुटबल टुर्नामेन्टको फाइनल खेल भूतपूर्व सैनिक सोनादा र सोनादा भेटरन रेडमाझ सम्पन्न भएको थियो। यस फाइनल खेल भूतपूर्व सैनिक सोनादाले 3-1 को अन्तरले जित्न सफल बनेको छ। पिपल्स रोडको दोस्रो चरणको निर्माण कार्य सिभिटार 10 नम्बरमा सफलतापूर्वक सम्पन्न भएको छ। उक्त बाटो स्थानीय बासिन्दा र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका स्वयंसेवीहरूको श्रमदान र एकबद्धताको प्रतिफल रहेको बताइएको छ। निर्माणको लागि आवश्यक सिमेन्ट आइजीजेएफ प्रमुख संयोजक अजय एडवर्ड्सद्वारा प्रदान गरिएको थियो, जसले जननेतृत्वमा आधारित विकासको सशक्त समर्थन दर्शाउने बताइएको छ। निर्माण कार्य विपन गुरुङ, युकास प्रधान र विनम थापाको निगरानीमा गुणस्तरीय रूपमा सम्पन्न भइरहेको बताइएको छ। हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।